साथीहरू, तपाईहरूले कहिले ध्यान दिनुभएको छ, केही महिलाहरू पुरै जीवन भाँडाकुँडा मात्रै धोइ नै रहन्छन्, फेरि पनि उनीहरूको जीवनबाट गरिबी, तनाव, अभाव कहिले पनि कम हुँदैन। कहिले यसरी सोच्नु भएको छ, यो केवल मेहनतको फल हो या फेरि यसको पछाडि केही गम्भीर पौराणिक मान्यताहरू लुकेको छ? शास्त्र अनि लोक मान्यताबाट यस्तो केही सन्देश मिल्ने गर्छ जसलाई सुनेर मानिसहरू आज पनि डराउने गर्दछन्। भन्ने गरिन्छ, सधैँ भाँडा धुने महिलाहरू अन्जानेमा एउटा यस्तो दोष गर्ने गर्छन् जुन उनीहरूको भाग्य, धन अनि सुखलाई आस्ते आस्ते गरेर खोक्ला गर्ने गर्छ। तर प्रश्न यो उठ्छ, त्यो पाप के हो? के यो सचमा पाप हो या फेरि अन्धविश्वास? यदि हो भने यसको समाधान के छ? आजको कथामा तपाईहरूले जान्नुहुनेछ त्यो रहस्य जुन सायद आजसम्म तपाईलाई कसैले पनि बताएको छैन। तब भिडियोलाई एक सेकेन्ड पनि अगाडि पछाडि नगर्नुहोला। अन्तमा आउनेवाला सत्यले तपाईको सोच बदलिन सक्छ। अनि साथीहरू, आजको यो भिडियोमा हामी मानिसहरूको मान्यताको कुरा मात्रै हामी गर्नेवाला छैनौँ। अनि हामी यो पनि बुझ्नेछौँ, धेरैजसो घरमा भाँडाकुँडा धुनेको काम महिलाहरूसँग नै किन जोडियो? के यो एउटा सुविधा थियो या फेरि यसको पछाडि समाज, परम्परा या फेरि शास्त्रीय सोचको कुनै गहिरो इतिहास लुकेको छ? पुराण अनि स्मृति लेखहरूमा जुन गृहस्थ जीवनको जुन लेखहरू बताइएको छ, त्यसमा स्त्रीहरूलाई गृहको धुरी बताइएको छ, अन्न, जल अनि पवित्रताको संरक्षकता। तर समयको साथमा यही व्यवस्था कसरी एउटा कर्तव्यबाट बोझ अनि एउटा डराउना मानव जातिको मान्यतामा बदलियो? आज हामी त्यही सत्यलाई उजागर गर्नेछौँ। मानिसहरूको मान्यतामा एउटा कुरा लगातार भन्ने गरिन्छ, जुन स्त्रीहरू जीवनभर अरूको जुठो बर्तन धुनमा रहने गर्छिन्, उनीहरूको जीवनमा दरिद्रता, गरिबी, कलेश लगातार बार बार किन आउने गर्छ? के यो सचमा कुनै पाप हो या फेरि यो शब्दको भ्रम हो? पुराणमा पापको अर्थ कुनै कर्मलाई होइन, बल्कि अज्ञान, व्यवस्थाको अवस्थालाई भनिएको छ। अनि यही कुराहरू समयको साथमा मानिसहरूको डरलाग्दो मान्यतामा बदलियो। शास्त्रमा यो सङ्केत मिल्ने गर्छ, जब मनुष्यले आफ्नो जीवनको क्षमता, आत्मसम्मान अनि कर्मशक्तिलाई बिर्सेर सिर्फ सेवामै स्वयंलाई बाँधिने गर्छ, तब त्यसलाई दरिद्रताको बन्धन भन्ने गरियो। तर के त्यसको अर्थ यो हो बर्तन भाँडाकुँडा धुनु पाप हो या फेरि त्यसको पछाडि कुनै गहिरो आध्यात्मिक सन्देश लुकेको छ? आजको कथामा हामी जान्नेछौँ पुराणले के भन्ने गर्छन्, मानिसहरूको मान्यता कसरी बनियो अनि यसको सच्चाइ के हो। माता पार्वती शिवजी भएठाउँमा आउनुहुन्छ अनि करुणा भरिएको स्वरमा उहाँ शिवजीतिर हेर्दै भन्नुहुन्छ, अत्यन्त विनम्रतासित भन्नुहुन्छ, हे प्रभु, आज म पृथ्वीलोकमा भ्रमणको लागि गएकी थिएँ, तब मैले देखेँ कि केही महिलाहरू अरू कसैको भाँडाकुँडा बर्तनहरू धोइरहेकी थिइन्। उनीहरूको हात थाकेको थियो, आँखामा मौनता थियो अनि उनीहरूकै बीचबाट यो आवाज सुनाइदियो, यो त पाप कर्मको सजा हो। हे नाथ, यो सबै सुनेर मेरो हृदय व्याकुल भएर उठ्यो। के सचमा सधैँ बर्तन धुने स्त्रीहरू कुनै पापका भागीदार हुने गर्छन्? के यो कर्मबाट उनीहरूलाई कुनै दोष लाग्ने गर्छ? भगवान शिवले मन्द मुस्कानको साथमा पार्वतीतिर हेर्नुभयो। उहाँले भन्न थाल्नुभयो, देवी, पाप अनि पुण्य कर्ममा होइन, कर्मको पछाडिको भावनामा हुने गर्दछ। पार्वतीले फेरि सोध्नुभयो, प्रभु, मनुष्यहरू भन्ने गर्छन् अरूको जुठो भाँडाकुँडा धुनु अपवित्र कर्म हो अनि यसले जीवनमा दरिद्रता आउने गर्छ। शिवले गम्भीर स्वरमा उत्तर दिनुभयो, देवी, अशुद्ध त्यो कर्म होइन, अशुद्ध त्यो दृष्टि हो जुन सेवालाई तुच्छ बुझ्ने गर्छ। शिवजीले अगाडि भन्नुभयो, हे देवी, म तिमीलाई एउटा महत्त्वपूर्ण कथा सुनाउँछु, त्यसमा हर एक प्रश्नको उत्तर मिल्नेछ। शिवजीले भन्नुभयो, हे देवी, प्राचीन समयमा एउटा सुन्दर गाउँ बस्ने गर्थ्यो। यो गाउँमा एउटा नाम थियो जसलाई कसैले पनि उच्च आवाजमा लिने थिएन। यदि गल्तीले कसैको मुखमा त्यो नाम आउँथ्यो भने पनि उसले चारैतिर पहिला हेर्ने गर्थ्यो, जस्तो कि कसैले सुनि त रहेको छैन। त्यो नाम थियो धनिया। धनिया हर दिन बिहानै सबैभन्दा चाँडै उठ्ने गर्दथिन्। तब झिसमिसेमै जब राम्रोसँग बिहान पनि भएको हुने थिएन, तब उनी आफ्नो घरबाट नै बाहिर निस्किन्थिन्। उनको खुट्टामा चप्पल पनि हुने थिएन, तर पनि उनलाई कुनै प्रकारको सिकायत थिएन। त्यो उनको आदतको बोझ, उनीसँग पुरानो पित्तलको लोटा, यही मात्रै उनको पुँजी थियो। उनी बिहान बिहानै एउटा घर जान्थिन्, फेरि अर्को अनि फेरि अर्को। पुरै गाउँमा उनले एक एक गरेर सबै घरमा बिहानै गएर यसरी बर्तन माझ्ने गर्दथिन्। यसरी नै हर दिन बिहान धनिया सबै गाउँको घरबाट बर्तन उठाउने गर्थिन् अनि तालाबको छेउमा गएर यसलाई माझ्ने गर्थिन्।
न त उनको अनुहारमा कहिले पनि घृणा देखिन्थ्यो, न त उनको अनुहारमा कहिले पनि शिकायत देखिन्थ्यो। उनको भित्र एउटा अजीब शान्ति थियो, मानौ कि उनले पहिला नै यो मानिसकेकी थिइन्, यही नै उनको जीवन हो। तर गाउँले यो मानेको थियो कि यही नै उनको दण्ड हो। गाउँका वृद्ध महिलाहरू अक्सर भन्ने गर्दथे, धनियाँले पछिल्लो जन्ममा केही एकदमै ठुलो अपराध गरेर आएकी छे। कसैले भन्ने गर्थ्यो उसले अन्नको अपराध गरेकी होला, अनि कसैले भन्ने गर्थ्यो कसै भोकोलाई जुठो खाना दिएको होला। कसैले त यहाँसम्म भन्ने गर्दथे कि उसले पछिल्लो जन्ममा कुनै साधुलाई अपवित्र पात्रमा भोजन गराएकी होला। कसैसँग कुनै प्रमाण थिएन, तर डरलाई प्रमाणको आवश्यकता पनि पर्दैन। बच्चाहरूलाई धनियाँबाट टाढा रहनेको सिख दिने गरिन्थ्यो। यदि कुनै बच्चा खेल्दै खेल्दै उसको छेउमा जान्थ्यो भने उसको आमाले उसलाई जोरसित कराउने गर्थिन्। भन्ने गरिन्थ्यो, यदि उसको छाया पनि लाग्छ भने घरमा दरिद्रता आउने गर्दछ। बच्चाहरू डराएर रुने गर्थे अनि धनियाँ आफ्नो सर झुकाएर त्यहाँबाट हट्ने गर्थिन्। तर उनले कहिले पनि यस्तो भन्ने थिएनन् कि उनी मजबुरीमा यो काम गरिरहेकी छिन्। उनी मौन रहनु नै उनको उत्तर थियो। साँझको समयमा जब पुरा गाउँ आफ्नो आफ्नो घरमा बन्द हुने गर्थ्यो, तब धनियाँ आफ्नो घरको बाहिर एउटा सानो दियो बाल्ने गर्थिन्। उनले न त मन्त्र नै पढ्थिन् न त घन्टी नै बजाउँथिन्, बस हात जोडेर आकाशतिर मात्रै हेर्ने गर्थिन्। कहिलेकाहीँ उनको आँखाबाट आँसु बग्ने गर्थ्यो। कसैले पनि कहिले पनि उनलाई यो सोधेनन् कि उनी यसरी कोसँग किन प्रार्थना गर्छिन्। एक रात गाउँमा एकदमै धेरै हड्कम मचियो। एउटा सानो बच्चालाई एकदमै तेज बुखार आयो। वैद्यलाई बोलाइयो, दबाई दिइयो, तर कुनै पनि असर देखिएन। डरको माहौलमा कसैले आस्तेरी भन्यो, त्यही गाउँको त्यही गल्लीबाट त्यही दिन साँझको समय धनियाँ त्यहाँबाट गुज्रेकी थिइन्। बस अब के हुनु थियो र? यो कुरा आगो जस्तै गाउँमा फैलियो। गाउँका मानिसहरूले तय गरे, यो सबै उसैको कारणले भएको हो। केही मानिसहरू भन्न थाले, अब एकदमै धेरै भयो, यस्तो महिलालाई गाउँमा बस्न दिनु हुँदैन। यदि आज गाउँमा एउटा बच्चा बिमार भएको छ भने भोलि जे पनि हुन सक्छ। यो कुरा जब धनियाँ भए ठाउँमा पुग्यो तब उनले केही पनि भनिनन्, न रोइन्, न घिडघिडाइन्, न कसैसँग कुनै शिकायत गरिन्। अर्को दिन उनी अझै बिहानै अब काममा अझै जल्दी उठेर हिँड्न थालिन्। त्यही दिन तलाबको किनारमा भाँडाकुँडा बर्तन धोइरहेको समयमा उनको हातबाट एउटा कटौरी चिप्लियो। त्यो कटौरीले उनको औँला काटियो। खुन बग्न थाल्यो। तलाबको पानीमा रातो लकिर फैलिन थाल्यो। धनियाँले आफ्नो औँलालाई कपडाले बाँधिन् अनि फेरि बर्तन धुन थालिन्। त्यही क्षण हावा तेज भयो अनि पानीमा केही हलचल भयो, जस्तो कुनै अदृश्य दृष्टिले त्यो दृश्यलाई देखिरहेको छ। गाउँलाई थाहा थिएन कि जुन महिलालाई उनीहरूले पाप सम्झिरहेका छन् उनी स्वयं कुनै रहस्यकी द्वार हुन्। त्यसपछि त्यो गाउँको व्यवहार धनियाँलाई लिएर एकदमै धेरै बदलिन थाल्यो। अब गाउँका मानिसहरू धनियाँलाई देखेर ऊबाट डराउने मात्रै होइन, उसलाई देखेर उसको अगाडि आउनबाट बच्न थालेका थिए। जुन घरको उनले वर्षौँदेखि भाँडाकुँडा धोइरहेकी थिइन्, अब उनलाई देखेर ती दरवाजाहरू बन्द हुन थाले। फेरि पनि उनी त्यसरी नै हर दिन बिहानै उठ्थिन् अनि आफ्नो कामको खोजीमा त्यही गाउँमा हिँड्ने गर्थिन्। उनको अनुहारमा कुनै शिकायत थिएन, तर पनि उनको आँखामा त्यो थकान देखिन थालेको थियो। गाउँमा धनियाँको नामको डरको हावा अझै धेरै घना भइसकेको थियो। गाउँका मानिसहरू आफ्नो घरमा बसी बसी पुराना किस्साहरू याद गर्न थाले। कसैले भन्न थाले, यस्ता स्त्रीहरूले पछिल्लो जन्ममा मन्दिरको थालीलाई अपवित्र गरेका हुन्छन्। कसैले भन्ने गर्थ्यो, उसले जाने बुझेर अरूको जुठो खाएर श्राप फैलाउँदैछ। कुराको कुनै अन्त थिएन। हर कहानी डरबाट जन्म लिन्थ्यो। अर्को दिन साँझको समयमा गाउँका वृद्ध व्यक्तिहरू जम्मा हुन्छन्। उनीहरू भन्न थाले, अब धनियाँलाई गाउँबाट बाहिर निकाल्नुपर्छ। कसैले भन्न थाले कि अब उसलाई नदी पार लगेर बसाइदिनुपर्छ। अनि कसैले भन्न थाले कि यसलाई गाउँबाट निकालिन्छ भने गाउँको दोष सबै समाप्त भएर जान्छ। तर कसैले यो सोचिरहेको थिएन सचमा कुनै दोष छ कि छैन। त्यही रात जोडसितले गाउँमा बारिस हुन्छ। बिहान भएपछि गाउँका मानिसहरूलाई थाहा हुन्छ कि गाउँको छेउमा पिप्पलको बोटको मुनि एकजना साधु आएर बसेका छन्। साधु चुपचाप त्यही गाउँको पिप्पलको बोटको मुनि बसिरहेका थिए। गाउँका मानिसहरू आस्ते आस्ते गरेर साधु भए ठाउँमा पुग्न थाले। कसैले उनलाई पानी दिए, कसैले उनलाई नमस्कार गर्न थाले। साधुले सबै चिज स्वीकार गरे, तर कसैसित केही बोलेनन्। उनको आँखाले गाउँलाई होइन, उनीहरूको भित्र हेरिरहेको थियो। केही समयपछि केही मानिसहरूले उनलाई सोध्न थाले, साधु महात्मा, तपाईँ के यहीँ हाम्रो गाउँमा बस्न आउनुभएको हो? साधुले हल्का मुस्कानको साथमा भन्नुभयो, जहाँ बुलावा आउँछ म त्यहीँ आएर बस्ने गर्छु।
अनि गाउँका मानिसहरूले साधुलाई धनियाको बारेमा अगाडि बताउन थाले। साधुले गाउँको धनियाको बारेमा सबै कुरा सुनेर आफ्नो आँखा बन्द गरे अनि केही समय उनी मौन बसे। अनि त्यसपछि साधुले गाउँका मानिसहरूलाई सोध्न थाले, ती महिला अहिले कहाँ बस्छिन्? साधुले गाउँका मानिसहरूलाई धनियालाई बोलाएर ल्याउनको लागि भने। धनिया पनि त्यही समयमा आफ्नो हातमा दुई चारवटा भाँडाकुँडा लिएर त्यहीँनेरि आइरहेकी थिइन्। गाउँका मानिसहरूले इसारा गर्दै साधुलाई धनियाकोतिर देखाए। धनियाले साधुलाई देख्ने बित्तिकै हात जोडेर प्रणाम गरिन्। साधुले उनलाई प्रणाम गर्नबाट रोके अनि उनलाई त्यहीँ बस्नको लागि भने। धनिया हिचकिचाउन थालिन्। आजसम्म कुनै साधुले उनीसँग यसरी कुराकानी गरेकै थिएनन्। उनी सुस्त गतिले त्यही साधुको अगाडि जमिनमा बसिन्। केही समय साधुले धनियालाई हेरिराखेर मौन रहे। केही समयपछि साधुले भन्न थाले, जसलाई मानिसहरूले पाप भन्ने गर्छन् त्यो हमेसा पाप सत्य हुँदैन। त्यो सुनेर गाउँमा हलचल मचियो। धनिया अहिले पनि मौन चुप लागेर नै बसिरहेकी थिइन्। धनियाको आँखाबाट आँसु गिर्न थाल्यो। उनलाई थाहा थिएन कि अब साधुले उनको बारेमा के भन्नेवाला छन्। तर धनियालाई पहिलोचोटि यस्तो लाग्यो कि कसैले उनलाई बुझिरहेका छन्, उसको कर्मलाई मात्रै होइन, उसको मनलाई पनि। अनि अगाडि साधु गाउँका मानिसहरूलाई भन्न थाले कि साधुले भोलि बिहान सबैलाई उत्तर दिनेछन्। त्यो राति धनिया रातभरि नै सुत्न सकेनन्। गाउँका मानिसहरू पनि रातभरि सुत्न सकेनन्। उनीहरूलाई लाग्दै थियो अब केही बदलिनेवाला छ। डर अब प्रश्नमा बदलिरहेको थियो। यही एउटा क्षणको सुरुवात थियो। धनियाको कथा अब डराउनेको कथा रहनेवाला थिएन, बल्कि उनी अब सत्यकोतिर अगाडि बढ्दै थिइन्, जसलाई गाउँले वर्षौंदेखि हेर्नको लागि डराइरहेको थियो। बिहान हुने बित्तिकै गाउँका मानिसहरू पिपलको बोटको छेउमा जम्मा हुन थाले। साधु त्यहीँनेरि बसेका थिए। धनिया पनि त्यहीँनेरि आइपुग्छिन्। धनियाले आज कसैको घरमा पनि भाँडाकुँडा धोएकी थिएनन्। उनले जीवनमा पहिलोचोटि कामबाट विश्राम लिएकी थिइन्। साधुले धनियातिर हेर्दै धनियालाई आफ्नो छेउमा आउने सङ्केत गर्छन्। धनिया अलिकति हिचकिचाउँदै डराउन थाल्छिन्। उनी सर झुकाउँदै साधु भए ठाउँमा पुग्छिन् अनि गाउँका मानिसहरू चारैतिरबाट यो दृश्य हेरिरहेका हुन्छन्। कसैको आँखामा दया थियो, कसैको आँखामा शङ्का अनि कसैको आँखामा त्यही पुरानो डर। साधुले धनियासँग सोध्न थाले, साँचमा तिमीले अरूको जुठो बर्तनहरू धुने गर्छौ? धनियाले आफ्नो सर हल्लाउँदै हो भनिन्। उनको आवाज निस्केन। साधुले सोधे, कहिलेबाट? धनियाले आफ्नो सर तल राख्दै भन्न थालिन्, जहिलेबाट होस सम्हाले तहिलेबाट नै। यो सुनेर गाउँका मानिसहरू छक्क परे। उनीहरूलाई थाहा थिएन कि धनिया यो काम आफ्नो बाल्यकालदेखि नै गर्दै आएकी छिन्। साधुले फेरि सोधे, के तिमीले कहिले पनि यसलाई पाप सम्झ्यौ? यो प्रश्न सुन्ने बित्तिकै धनियाको आँखाबाट आँसु बग्न थाल्यो। उनले भन्न थालिन् कि उनलाई थाहा छैन पाप के हुन्छ। बस उनले यो सिकेकी थिइन्, जुन काम अगाडि आयो चुपचाप त्यसलाई गरिदिनुपर्छ। उनले कसैसँग केही पनि छिनिनन्, उनले कसैलाई पनि भोको रहन दिइनन्। बस त्यही गरिन् जुन उनको हिस्सामा आयो। साधु केही समयको लागि चुप रहे। त्यसपछि उनले गाउँहरूकोतिर हेर्दै भन्न थाले, जसलाई तिमीहरूले पाप सम्झिन्छौ त्यही कामलाई शास्त्रमा सेवा भन्ने गरिन्छ। साधुले अगाडि भन्न थाले, पाप कर्ममा होइन, त्यसको भावनामा हुने गर्छ। यदि हातले गन्दा बर्तन धुन्छ तर मनमा द्वेष छैन भने त्यो हात अपवित्र हुँदैन। उनले भने, जल, पात्र अनि अन्नको शुद्धिलाई वेदमा पवित्र कर्म मानिएको छ। यो सुनेर गाउँका मानिसहरू एकअर्काको अनुहार हेर्न थाले। यो उनीहरूले पहिलोचोटि सुनेका थिए। यस्तो कार्य धर्म पनि हुन सक्छ। साधुले ती धनियालाई सोध्न थाले, के तिमीले कसैसँग नफरत गर्छौ? उनले भनिन्, यस्तो होइन, मबाट मानिसहरू नै टाढा रहने गर्दछन्। यो सुनेर साधुको आँखामा करुणा ममता झल्किन थाल्यो। साधुले एउटा कुरा भने, त्यसले पुरै गाउँलाई सन्न बनाइदियो। उनले भने, कतिचोटि समाजले आफ्नो डरलाई धर्मको नाम दिने गर्छ। जब यस्तो हुन्छ तब निर्दोष व्यक्तिलाई दोषी बनाइने गरिन्छ। साधुले बताए कि पुरानो जमानामा स्त्रीहरूलाई गृहको शुद्धिकरणमा जोडिएको थियो। बर्तन, जल अनि अन्नको रेखदेखलाई नै पवित्र मानिएको थियो। तर समयको साथमै यो कर्तव्य बोझ बन्यो अनि त्यही बोझ गएर डरमा बदलियो। यो डर पिँढी दर पिँढी फैलिँदै गयो, बिना यो जाने कि त्यसको सच्चाइ के थियो। साधुले धनियातिर हेर्दै भन्न थाले कि यिनले कहिले पनि कसैलाई अपवित्र गरिनन्, बल्कि स्वयं यिनले अपमानलाई सहन गरिरखिन्। गाउँका मानिसहरू स्तब्ध थिए। उनीहरूलाई पहिलोचोटि यो एहसास भयो कि जसलाई उनीहरूले अशुभ मान्ने गर्थे ती उनीहरूले नै बनाएको भयको शिकार भएकी थिइन्।
साधुले अगाडि भन्न थाले, धनियाको जीवनमा अर्को एउटा सत्य लुकेको छ जसलाई जान्न गाउँको लागि आवश्यक रहेको छ। साधुले अगाडि भन्न थाले कि अर्को दिन जब सूर्य अस्त हुनेछ तब यो सत्य सबैको अगाडि आउनेछ। तब यो तय हुनेछ धनिया पापकी प्रतीक हुन् या सत्य अनि धर्मकी। यति भनेर साधु पिपलको बोटको मुनि ध्यानमा बसे। गाउँका मानिसहरू आफ्नो घरतिर जान थाले। अब अर्को दिनको साँझ पनि नजिक आइसकेको थियो। धनिया साधुको छेउमा आएर बसिन् अनि गाउँका मानिसहरू वरिपरि आएर उभिन थाले। साधुले पनि आफ्नो ध्यानबाट आँखा खोले अनि आफ्नो मधुर स्वरमा भन्न थाले। उनले भन्न थाले, हर आत्माले आफ्नो साथमा एउटा संस्कार लिएर आउँछन्, तर हर कष्ट दण्ड हुँदैन। केही कष्ट परीक्षा हुने गर्छ अनि केही कष्ट समाजले बनाएको दीवार हुने गर्छ। साधुले धनियालाई सोध्न थाले, के तिमीलाई आफ्नो बाल्यकाल, आफ्नो बचपन याद छ? उनले बताइन् कि उनी एकदमै सानै थिइन् तब उनको मातापिताको देहान्त भएको थियो। गाउँले उनलाई सहारा त दियो, तर हमेसा दूरी बनाएर। कसैले उनलाई सिकायो कि उनी धेरै नबोल, धेरै नमाग अनि जुन पनि काम मिल्छ त्यसलाई स्वीकार गर। साधुले यो सबै सुनेर आँखा बन्द गरे अनि केही क्षणपछि उनीले भन्न थाले कि यही नै त्यो बिन्दु हो। यहीँबाट मानिसहरूको मान्यता सुरु हुन्छ। जब कोही पनि असहाय हुने गर्दछ तब समाजले उसको कर्मलाई नै उसको भाग्यसँग जोडिदिने गर्छ अनि आस्ते आस्ते गरेर भाग्यलाई पाप भन्न थाल्छन्। अनि साधुले एउटा कथा सुनाउन सुरु गरे। उनले बताए कि केही समय पहिला एउटी स्त्री थिइन्। उनले मन्दिरमा जल अनि पात्रको शुद्धि गर्ने गर्थिन्। त्यो काम त्यो समय अत्यन्त धेरै पवित्र मान्ने गरिन्थ्यो। तर जब समय बदलियो, समाजमा भय अनि असमानता बदलियो, तब त्यही कामलाई सानो काम भनेर बुझिन थालियो। ती स्त्रीको कथा डरमा बदलियो अनि त्यही डर मानिसहरूको मान्यतामा बदलियो। गाउँका मानिसहरू यो सबै सुनेर स्तब्ध थिए। उनीहरूलाई पहिलोचोटि समझमा आइरहेको थियो, जुन कामलाई उनीहरूले पाप मानेर आइरहेका थिए असलियतमा त्यो उनीहरूको विकृत समझको परिणाम थियो। साधुले फेरि अगाडि भन्न थाले, धनिया यही पुरानो कथाको प्रतीक हुन्। धनियाले पछिल्लो जन्मको पापको दण्ड होइन, यो जन्मको भयको बोझ उठाइरहेकी छिन्। यो सुन्ने बित्तिकै गाउँका मानिसहरूको आँखामा पश्चातापको बोझ। धनिया अब रोइरहेकी थिएनन्। उनको अनुहारमा एउटा अजीब शान्ति देखिरहेको थियो। साधुले उनलाई भन्न थाले, उनी पापी होइनन्, उनले कुनै प्रकारको पाप गरेकी छैनन्। गाउँका सबै मानिसहरू अगाडि आएर अब माफी माग्न थाले। साधुले अगाडि भन्न थाले, केवल सत्य जान्नु मात्र पर्याप्त छैन, यसलाई स्वीकार गर्नु अनि यसको अनुसार आफूलाई बदलिनु पनि आवश्यक छ। साधुले अगाडि भन्न थाले, अब गाउँका मानिसहरूले आफ्नो घर घरबाट जुन धनियाले बर्तन माझ्ने गर्थिन् त्यही बर्तन लिएर आउनेछन्। यो सुनेपछि गाउँका मानिसहरू कोही कोही त हिचकिचाउन थाले, तर एक एक गरेर उनीहरूले आफ्नो घरबाट थाल बटुका भाँडाकुँडा जुन धनियाले माझ्ने गर्थिन् ती लिएर आउन थाले। साधुले धनियालाई भन्न थाले, आज तिमीले कसैको पनि जुठो भाँडा धुँदैनौ। साधुले अगाडि भन्न थाले, अब पुरै गाउँले हेर्नेछ पवित्रता कहाँबाट आउने गर्दछ। साधुले छेउमा राखेको पात्रबाट जल भरे अनि स्वयं एउटा बर्तन धुन थाले। उनले भन्न थाले, जुन कर्म श्रद्धापूर्वक गरिन्छ त्यो कहिले पनि अपवित्र हुँदैन। फेरि उनले गाउँका सबै स्त्रीहरूलाई अगाडि आउनको लागि भने। धनिया सबै हेरिरहेकी थिइन्। उनको लागि यो दृश्य अविश्वसनीय थियो। केही समयमा साधुले धनियालाई अगाडि आउनलाई भने। साधुले धनियाको हातमा जल हालिदिए। साधुले अगाडि भन्न थाले, यी हात कहिले पनि अपवित्र थिएनन्। यी हात सिर्फ डरको बोझबाट मात्रै थाकेका थिए। गाउँका वृद्ध व्यक्तिहरू अगाडि आए अनि उनीहरूले स्वीकार गरे। उनीहरूले अज्ञानलाई नै आफ्नो परम्परा बनाएका थिए। उनीहरूले स्वीकार गरे, जुन सेवालाई उनीहरूले धर्म मान्नु पर्थ्यो त्यसलाई नै उनीहरूले पाप मानेका थिए। साधुले अन्तमा भन्न थाले, जुन स्त्रीले अरूको बोझ उठाउने गर्छिन् उनी कहिले पनि दोषी हुने गर्दिनन्। दोषी त त्यो समाज हुने गर्छ जसले आफ्नो डरलाई उनको सरमा राख्ने गर्छ। उनले अगाडि भने, आजबाट धनियाले त्यही काम गर्नेछिन् जुन काम उनले स्वयं चुन्न चाहन्छिन्, न त डरबाट न त कुनै मजबुरीबाट। त्यो दिनबाट धनियाले कसैको पनि जुठो भाँडा धोइनन्। माता लक्ष्मीले यस्तो स्थानमा कहिले पनि वास गर्नु हुँदैन जहाँ स्वच्छताको ध्यान राखिँदैन। यो कुनै दण्ड होइन, यो स्वभाव हो। जसरी प्रकाश अँध्यारोमा बस्न सक्दैन त्यसरी नै समृद्धि अव्यवस्थामा टिक्न सक्दैन। साधुले यो स्पष्ट पार्नुभयो, यदि कुनै दिन थकान या परिस्थितिको कारणले बर्तन धुन सकिँदैन भने त्यसबाट कुनै प्रकारको पाप लाग्दैन। माता लक्ष्मी करुणामयी हुनुहुन्छ, उहाँले मजबुरीलाई बुझ्नुहुन्छ। या फेरि आलस्य या तिरस्कारको भावनाले सधैँ गन्दगी छोडिन्छ भने तब त्यही आदत आस्ते आस्ते गरेर दरिद्रताको कारण बन्नेछ। यसैलाई सरल भाषामा भनिएको छ, राति जुठो भाँडा छोड्नुलाई शुभ मानिँदैन। अन्तमा साधुले भने, माता लक्ष्मीलाई प्रसन्न राख्नको लागि सबैभन्दा सरल मार्ग दिखावा होइन, सम्मान हो। अन्नको सम्मान, रसोईघरको सम्मान अनि त्यो हातको पनि सम्मान जसले सेवा गर्ने गर्छन्। जब घरको रसोई साफ हुने गर्छ तब घरको ऊर्जा पनि शुद्ध हुने गर्छ। साधुले भने, यो प्रश्न सिर्फ धर्मको मात्र होइन, यो प्रश्न सोच अनि समाजको पनि हो।